हेलो नमस्कार, आज पनि नयाँ भिडियो लिएर आइसकेको छु म। आज चाहिँ हाम्रो काठमाडौँबाट डोल्पासम्मको यात्रा हो र हाम्रो आज बसाइ चाहिँ नेपालगञ्जमा हुनेछ। काठमाडौँमा अलिअलि पानी परिरहेको थियो। हामी एयरपोर्टतर्फ जाँदै थियौँ, रमाइलो पनि हुँदै थियो।
हेलो, हामी अब जाँदैछौँ नेपालगञ्ज। बुवा हुनुहुन्छ यहाँनिर कोहलपुरको, यहाँनिर रेडी भइसकेका छौँ। अब केही समयमा यहाँबाट हामी अगाडि बढ्नेछौँ। रेडी भइसकेको छ।
एयरपोर्टबाट अब हामी नेपालगञ्जको लागि निस्क्यौँ। हाम्रो बुवा मेरो साथसाथै हुनुहुन्थ्यो र यहाँ पनि मैले काम गर्ने कुमारी ब्याङ्कको ब्यानर देखेँ। अब हामी नेपालगञ्जतर्फ अगाडि बढिसकेका थियौँ। प्लेन उड्दै गर्दा अब हाम्रो यात्रा सुरु भयो भन्ने अनुभूति हुन थालिसकेको थियो। मेरो मन एकैछिन रोकिएर सोच्दै थियो, अब साँच्चीकै डोल्पातिरको यात्रा सुरु हुँदैछ। प्लेन उड्दै जाँदा माथिबाट देखिएको काठमाडौँ सहर हेर्दै आनन्द लाग्ने, दिन मौसम सबै राम्रो नराम्रो हुँदै हामी नेपालगञ्जतर्फ लाग्यौँ। हेर्दा हेर्दै काठमाडौँ सहर पनि बादलले छेकिसकेको थियो। त्यसै क्रममा कहिल्यै थाहा नै नपाई नेपालगञ्जको आकाशमाथि प्लेन पुगिसकेको रहेछ। पाइलटले अवतरणको घोषणा गरेपछि बाहिर हेर्दा नेपालगञ्जको सहर बिस्तारै नजिकिँदै थियो। मनमा एक्साइटमेन्ट झनै बढ्यो। प्लेन अब अवतरण गर्न लागिसकेको थियो। हामी नेपालगञ्ज आइपुग्यौँ।
हामी नेपालगञ्ज आइसकेका छौँ, एकदम राम्ररी।
मनिषले प्लेनै देखाएन, हामी मात्रै देखायो।
ल, हामी नेपालगञ्ज एयरपोर्टबाट निस्किसकेका छौँ।
यो एकजनाको
अगाडिबाट गरे दिदी।
नेपालगञ्ज झरिसकेपछि हाम्रो खुसीको सीमै थिएन। हामी खुसी हुँदै रमाउँदै त्यहाँबाट अटो मयुरी लिएर नेपालगञ्ज बजारतर्फ निस्क्यौँ। हामी सिद्धार्थ होटेलमा बस्ने भनेर रिक्सावाला दाइलाई हामीले सिद्धार्थ होटेलसम्म पुर्याइदिनु भनेर अगाडि बढ्यौँ।
हामी अहिले यो नेपालगञ्जको सिद्धार्थ होटेल आइसकेका छौँ। यहाँबाट चाहिँ अब रुम हेर्न जानुभएको छ। रुम राम्रो लाग्यो भने यहीँ बस्ने आज।
सिद्धार्थ होटेलमा रुम बुझ्दाखेरि त्यहाँ चाहिँ सबै रुम प्याक भइसकेको थियो। त्यसपछि हामी सिद्धार्थ होटेलबाट निस्केर अगाडि अर्को होटेलमा जाने निर्णय गऱ्यौँ। त्यहाँको दाईहरूले अगाडि सिटी प्यालेस होटेल छ भन्नुभयो। हामी त्यही सिटी प्यालेस होटेलतर्फ बढ्यौँ। हाम्रो रिक्सावाला दाईले हामीलाई त्यहाँसम्म पनि छोडिदिन्छु भन्नुभयो र हामी केही समयमै सिटी प्यालेस होटेल पनि पुग्यौँ र त्यहाँ आइपुग्दाखेरि चाहिँ हाम्रो कुमारी ब्याङ्क पनि सँगै रहेछ र आज हाम्रो बास चाहिँ यहीँ सिटी प्यालेस होटेलमै हुनेछ।
फाइनल्ली हामी नेपालगञ्ज आइसकेका छौँ सिटी प्यालेस होटेलमा। यहाँनिर आज हामी यहाँ बसेर भोलि हाम्रो जुफलको यात्रा हुन्छ। त्यसपछि हामी लगभग काठमाडौँबाट 3:55को फ्लाइट थियो नेपालगञ्जको। एकदम रमाइलो छ, भिडियो हेर्दै गर्नुहोला, म तपाईँहरूलाई जानकारी गराउनेछु।
फाइनल्ली हामी नेपालगञ्ज पनि आइपुग्यौँ। यात्रा सुरु हुनुभन्दा अगाडि नै हामी जाने कि नजाने, मौसमले कहिले राम्रो हुँदै कहिले नराम्रो हुँदै, तर हामी नेपालगञ्जसम्म आइपुग्यौँ र आज हामी यहाँ खाना खाएर आज यहीँ बस्छौँ र भोलि बिहानै हाम्रो जुफलतर्फको यात्रा हुनेछ। हामीले खाना खाइवरी हामी अब रुमतिर जानेछौँ। थकाइ पनि लागेको थियो।
हामी चाहिँ आज नेपालगञ्ज होटेलमा बसेका छौँ। यहाँनिर खानासाना खाइवरी अब चाहिँ हामी सुत्न आइसकेका छौँ। मेरो चाहिँ यहीँनिर हो, आज म यहाँनिर सुत्छु। थकाइ लागेको छ लास्टै। भोलि बिहानै हाम्रो डोल्पाको जानेछौँ। त्यसपछि हेलो, गुड मर्निङ। आज हामी नेपालगञ्जबाट जुफलसम्म पुग्नेछौँ र त्यहाँबाट यात्रा सुरु गर्छौँ। रमाइलो छ। कफी खाइरहेको छु। अब कफी खाएर हामी ब्रेकफास्ट खाएर यहाँबाट पनि निस्किनेछौँ। हामी अहिले यहाँनिर ब्रेकफास्ट गर्न आइसकेका छौँ। उज्यालो भइसकेको छ। अब हामी ब्रेकफास्ट गरेर यहाँबाट जुफलको यात्रा हाम्रो आज।
हाम्रो यात्रा अब नेपालगञ्जबाट जुफलसम्मको लागि हामी निस्किसकेका छौँ। केही फोटो भिडियोहरू हाम्रो नेपालगञ्ज एयरपोर्ट र नेपालगञ्जमा खिचेको र भिडियो के कस्तो लाग्यो जानकारी गराउनुहोला। अर्को पार्ट पनि आउनेछ जुन हाम्रो नेपालगञ्जबाट दुनैसम्मको हुनेछ। च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।